नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। अत्यावश्यक वस्तुको अभाव हुन नदिने सरकारको प्रतिबद्धता, अनावश्यक भण्डारण नगर्न सर्वसाधारणलाई आग्रह। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड, अमेरिकी डलर पनि हालसम्मकै उच्च। मंगलबार सेयर बजारमा लाग्यो सर्किट, नेप्से 86 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। र राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सनको काम अघि बढ्न सकेन, बजेट नहुँदा मुआब्जा वितरण समेत अन्यलमा। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ सरकारको आग्रह सम्बन्धी प्रसङ्गबाट। सरकारले अत्यावश्यक वस्तुको कुनै अभाव नभएको भन्दै खाद्यान्न, औषधि लगायतका वस्तुहरूको अनावश्यक भण्डारण नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले निजी क्षेत्र लगायत सरोकारवाला निकायसँगको छलफलमा आपूर्ति व्यवस्था सहज बनाउन सरकार लागि परेको र दैनिक उपभोग्य सामानको अनावश्यक भण्डारण नगर्न आग्रह गरेको हो। बैठकमा 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको जानकारी गराइएको थियो। नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिए पनि अत्यावश्यक वस्तुहरूको सहज र नियमित आपूर्तिका विषयमा छलफल गर्न समितिले विभिन्न मन्त्रालय र सरोकारवालासँग छलफल गरेको हो। छलफलपछि सरकारका प्रवक्ता समेत रहेका अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले औषधि 3-4 महिनालाई पुग्ने मौजदात रहेको बताए।
चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन।
छलफलमा निजी क्षेत्रले विमानस्थलमा आउने सबैलाई एक एकवटा मास्क निशुल्क दिने प्रतिबद्धता जनाएको छ। व्यवसायीहरूले बढीमा 7 रुपियाँमा मास्क उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका छन्।
परिरहेछ हाम्रो कस्टमै हामी त्यो अलि कुरा पनि भइरहेछ। होइन भने हामी सबैले के गर्यौँ भने भ्याटको लागि चाहिँ हामी सबैले आफ्नै सहयोगले भ्याट चाहिँ हामीले तिर्दिने, कस्ट टु कस्टबाट 7 रुपियाँमै बजारमा पठाउने भन्ने कुरा भइरहेछ।
छलफलमा उद्योगी व्यवसायीहरूले चीनमा कोरोनाको संक्रमण कम हुँदै गएकाले अब जोखिम रहित अवस्थामा रसुवागढी र तातोपानी नाकामा रोकिएका सामग्री ल्याउन दिन माग गरेका थिए। छलफलमा अर्थमन्त्री खतिवड़ा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ लगायतका पदाधिकारीहरू सहभागी भएका थिए। नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ कीर्तिमान कायम गरेको छ। मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 82,500 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार 200 रुपियाँले बढेर प्रति तोला 82,700 रुपियाँमा कारोबार भएको हो। त्यस्तै आज तेजाबी सुन 82,400 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी भने 10 रुपियाँले घटेर प्रति तोला 880 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 70,900 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 70,645 रुपियाँ र प्रति 10 ग्राम चाँदी 754 रुपियाँ 50 पैसामा कारोबार भएको छ। कोरोनाको संक्रमण र डलर महँगिँदा त्यसको असर सुनमा देखिएको हो। डलरले हालसम्मकै सर्वाधिक मूल्यको रेकर्ड कायम गरेको छ। अघिल्लो दिनको तुलनामा प्रति एक डलरको मूल्य 56 पैसाले वृद्धि भएको हो। सोमबार प्रति एक डलरको मूल्य 118 रुपियाँ 28 पैसा रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि प्रति एक अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 24 पैसा र बिक्री दर 118 रुपियाँ 84 पैसा तोकेको थियो। कोरोना भाइरस र कच्चा तेलको मूल्यमा आउन सक्ने गिरावटका कारण भारतीय रुपियाँ कमजोर भएसँगै नेपाली रुपियाँमा यसको असर देखिएको हो। डलरको मूल्य आकाशीयसँगै मुद्रास्फीतिमा दबाव पर्ने भएको छ। मुद्रास्फीतिलाई 6% राख्ने केन्द्रीय ब्याङ्कको लक्ष्य दर 6.4% पुगिसकेको छ।
डलरको मूल्यमा आएको तेजीले मुद्रास्फीतिमा थप दबाब पर्ने देखिएको छ। डलरको मूल्य बढ्दै जाँदा व्यापार घाटा थप बढ्नेछ भने ठूला आयोजनाको लागत समेत बढ्नेछ। विप्रेषण प्रवाहमा सकारात्मक असर देखिए पनि आयातको मात्रा ठूलो भएकाले यसको असर समग्र देशको अर्थतन्त्रमा पर्ने देखिन्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिण डाइभर्सनको काम अझै अघि बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा आयोजनाका लागि 2 अर्ब 5 करोड बजेट विनियोजन भए पनि अहिलेसम्म प्रक्रिया अघि बढ्न नसकेको हो। आयोजनाको बाँध निर्माण हुँदा सिन्धुली र रामेछाप जिल्लाका सुनकोशी तामाकोशी क्षेत्रका हजारौं हेक्टर खेतीयोग्य जग्गा डुबान हुने देखिएपछि प्रक्रिया अघि बढ्न नसकेको हो। आयोजनाका लागि कमलामाई नगरपालिकाको कुडुले कुसुमटार क्षेत्रमा मुआब्जा वितरण गरिएको छ, तर रामेछाप र सिन्धुलीका प्रभावित क्षेत्रका बासिन्दाले भने अझै मुआब्जा पाउन सकेका छैनन्। सुनकोशी मरिण डाइभर्सन बहुद्देशीय आयोजना सम्पर्क कार्यालयले भने काम अघि बढिरहेको दावी गरेको छ। सरकारले पर्याप्त बजेट विनियोजन नगरेका कारण पनि काम अघि बढाउन समस्या भएको बताइएको छ। करिब 46 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट बागमती प्रदेशको सुनकोशीको पानी प्रदेश 2 मा लगेर सिँचाइ गर्ने योजना छ। डडेलधुरा जिल्लामा फेरि काठ तस्करी गर्ने गिरोह सक्रिय देखिएको छ। सामुदायिक वन तथा राष्ट्रिय वन क्षेत्रबाट वन कर्मचारीसँगकै मिलेमतोमा डडेलधुराको भित्री मधेस क्षेत्रमा काठ तस्करी भइरहेको हो।
नेपालकै उत्कृष्ट सालजातको काठ पाइने यस क्षेत्रको काठ कैलाली तथा कञ्चनपुरका विभिन्न मिलहरूमा पुर्याइने गरेको छ। राजनीतिक पहुँच भएका व्यक्तिहरू काठ तस्करी गर्ने गिरोहमा सक्रिय देखिएका छन्। पछिल्लो समय घाट गद्दीमा रहेको काठ समेत तस्करी भइरहेको यहाँका उपभोक्ता बताउँछन्।
राति पनि वर्षा भएको थियो। वर्षा भएको राति यही भित्री मधेसमा कार्यरत जेसिबीहरूमध्ये एउटा जेसिबी त्यहाँ गएर त्यो जेसिबीले 5वटा गोलिया लोड गरेर ट्र्याक्टरमा हालेर लग्यो। अब त्यसको बारेमा पनि हामीले इन्क्वायरी गऱ्यौँ, यताउता चाहिँ खोज तलास गऱ्यौँ र यो तिनवटै इलाकामा चाहिँ हामीले निवेदन गऱ्यौँ। त्यसमा केही चाहिँ सरहरूले पनि सबैले प्रयास गरेका हुन्, तर हामीले त्यो समात्न सकेनौँ।
सामुदायिक वनको क्षेत्रबाट सङ्कलन गरिराखिएको 91 क्युफिट काठ तस्करी भएको परशुराम नगरपालिका 1 मा रहेको सिद्धनाथ सामुदायिक वन उपभोक्ता समितिले जनाएको छ।
हाम्रो 5वटा गेल चोरिए। यहाँ हामीले निवेदन तिनै इलाकामा निवेदन दिए, त्यसपछि केही पत्ता लाग्न सकेन। फेरि आज त्यो 3 गतिको दिन, कति 23 गते हो, 22 गतिको दिन, 22 गतिको राति पनि चोरियो।
काठ तस्करी बढेपछि वन कार्यालयले उक्त क्षेत्रमा गस्ती गर्ने क्रम बढाएको हो। सोही क्रममा काठ तस्करीमा सक्रिय राजेन्द्र निर्माण सेवा कम्पनीका सुपरभाइजर कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बस्ने चक्रबहादुर सावदलाई सोमबार राति पक्राउ गरिएको छ। रङ्गुन नदीमा निर्माणाधीन पुल नजिक कामदार बस्नका लागि बनाइएका टहरामा लुकाइराखेको अवस्थामा काठ बरामद भएको जिल्ला वन कार्यालयले जनाएको छ।
हाम्रो पौषबाट गोलिया घाटगद्दीमा राखेको सिद्धनाथ सामुदायिक वनको काठ हराएको भन्ने विषयमा निवेदन आइसकेपछि र फेरि पूर्ण त्यो त्यतिखेर पत्ता नलागेको विषय र अहिले चाहिँ फेरि फागुनको 22 गते होइन, हाम्रो 22 गते राति फेरि हरायो भनेर उहाँले निवेदन दिइसकेपछि हामी पनि सर्चमा थियौँ, प्रहरीहरूलाई पनि सहयोग मागिरहेको थियौँ र विशेष उहाँहरूकै सूचनाको आधारमा अब त्यहाँ हिजो बेलुका बरामद भयो भन्ने कुरा आयो।
काठको घाटगद्दी गरेको स्थानबाट गोलिया चोरी भएको भनी सामुदायिक वनले जाहेरी गरेपछि विशेष सूचनाका आधारमा गस्ती गर्ने क्रममा लुकाइराखेको अवस्थामा काठ फेला परेको हो। वन क्षेत्रमा हुने काठको चोरी तस्करी रोक्नका लागि वन डिभिजन कार्यालय डडेलधुरा भने मौन रहेको उपभोक्ताहरूको आरोप छ। एभिन्युज खबरका लागि डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।
सरकारले कोरोना भाइरसको संक्रमण फैलिएका विश्वका 8 मुलुकका नागरिकलाई अनअराइभल भिजा नदिने भएको छ। चीन, इरान, दक्षिण कोरिया, जापान र इटली, त्यस्तै गरी स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई कोरोनाको संक्रमण नरोकिएसम्मका लागि अनअराइभल भिजामा रोक लगाइएको हो।
अध्यागमन विभागले संक्रमण धेरै देखिएका चीन तथा चीन प्रशासित क्षेत्र इरान, दक्षिण कोरिया, जापान र इटालीका नागरिकलाई मंगलबारदेखि अन अराइभल भिसा दिन रोकेको हो। त्यसैगरी स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई भने मार्च 13 तारिक अर्थात् शुक्रबारबाट रोक लगाउने भएको छ। यो निर्णय कोरोना भाइरस सामान्य अवस्थामा नआएसम्मका लागि भएको अध्यागमन विभागले बताएको छ।
तपाईँले पाँचवटा देशको बारेमा त हामीले आजभन्दा 4-5 दिन अगाडि नै जुन आजबाट इफेक्टिभ हुने गरेर अनअराइभल भिसा नदिने। अब यो परिस्थितिलाई मूल्याङ्कन गर्दै जाँदा सरकारले हैन अहिले तत्कालको लागि चाहिँ 13 मार्चदेखि लागू हुने गरी थप 3वटा देश फ्रान्स, स्पेन र जर्मनीका राहदानी वाहकहरूलाई पनि हामीले आगमन बिन्दुमा भिसा नदिने निर्णय गरेका छौँ।
स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई विमानस्थल वा नेपाल प्रवेशको सीमा नाकाबाट अन अराइभल भिसा नदिने प्रावधान लागू गरिएको हो। अब यो निर्णय अनुसार यी 8 देशका नागरिकले नेपाल आउनु पर्ने भएमा कोरोना भाइरसको संक्रमण नभएको र यात्रा गर्न सक्ने प्रमाणपत्र सहित सम्बन्धित नेपाली दूतावास वा नियोगमा आवेदन दिनुपर्नेछ।
हामीले सूचनामा स्पष्ट खुलाएका छौँ, उहाँहरू नेपाल आउन चाहनुभयो भने हाम्रा विदेश स्थित नेपाली नियोगहरूबाट भिसा लिनु पर्यो र त्यो भिसा लिँदाखेरि उहाँहरू फिट हुनुहुन्छ स्वास्थ्यको दृष्टिकोणले र कोरोना फ्री हुनुहुन्छ भनेर उहाँहरूले हेल्थ सर्टिफिकेट पेश गर्नु पर्यो।
हाल विश्वका 13वटा देशका नागरिक बाहेक सबैलाई नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य सीमानाकामा नै अन अराइभल भिसा दिँदै आएको थियो। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले यस्तो अवस्था तत्कालका लागि केही देशका नागरिकका निमित्त स्थगन गर्ने निर्णय गरेको हो। संक्रमण अहिलेसम्म विश्वका 109वटा मुलुकमा देखिसकेको छ। एभिन्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले कतारको दोहामा गर्दै आएको नियमित उडान हाललाई स्थगित गरेको छ। कोरोना भाइरसको सन्तासका कारण निगमले मंगलबारदेखि लागू हुने गरी दोहा गन्तव्यको उडान स्थगित गर्ने निर्णय गरेको हो। कतारले कोरोना भाइरसको संक्रमण जोखिमलाई न्यूनीकरण गर्न नेपाल सहित विभिन्न 14 मुलुकका नागरिकलाई प्रवेश गर्न अस्थायी प्रतिबन्ध लगाएपछि निगमले उक्त मुलुकको उडान स्थगन गर्नु परेको विज्ञप्ति मार्फत बताएको छ। निगमले 2076 फागुन 26 गते र सोभन्दा पछिका उडानका टिकट खरिद गरेका यात्रुलाई टिकट फिर्ता गर्दा भुक्तानी गरेको रकम पुरै उपलब्ध गराइने जनाएको छ। त्यस्तै टिकटको उडानको मिति दुई पटकसम्म परिवर्तन गर्न शुल्क नलाग्ने व्यवस्था गरिएको छ। निगमले हालसम्म दोहाका लागि हप्तामा 7 दिन उडान गर्दै आएको थियो। यसअघि हिमालय एयरलाइन्सले सोमबारदेखि लागू हुने गरी दोहा गन्तव्यको उडान रोक्ने निर्णय गरेको थियो। काठमाडौँ पुरानो बस पार्कमा भ्यू टावर निर्माणको ठेक्का पाएका ठेकेदार मनोज भेटवाललाई प्रहरीले पक्राउ गरेको छ। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका सञ्चालक भेटवालले दिएको कम्पनीको 75,10,000 रुपियाँ बराबरको चेक बाउन्स भएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि भेटवाल आफै आज महानगरीय प्रहरी परिसर काठमाडौँमा उपस्थित भएका हुन्। उनलाई हिरासतमा लिएर थप अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। 29 तलाको बहुउद्देशीय भ्यू टावर बनाउने ठेक्का पाएका भेटवाल विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा अघि बढाइने प्रहरीले जानकारी दिएको छ। भारतीय लगानीकर्ता रहेको मणिपाल समूहका सञ्चालकले जग्गा ओगटेको 24 वर्ष बितिसक्दा पनि महोत्तरीको सदरमुकाम जलेश्वरमा इन्जिनियरिङ कलेज बनाउन सकेको छैन। 2051 सालमै निर्माण प्रक्रिया अघि बढे पनि पछिल्लो समय कलेजको नामको जग्गा नै बिक्री गर्ने चलखेल सुरु भएपछि स्थानीय आक्रोशित भएका छन्।
2051 सालमै मणिपाल समूहले महोत्तरीको सदरमुकाम जलेश्वरमा इन्जिनियरिङ कलेज सञ्चालन गर्ने भनेर जलेश्वर 7का स्थानीयहरूको स्वामित्वमा रहेको 35 बिघा जग्गा किनेको थियो। इलेक्ट्रोनिक्स, सिभिल, कम्प्युटर लगायत 5 विषयको इन्जिनियरिङ कलेज सञ्चालन हुने भएपछि स्थानीयले सस्तो दरमै जग्गा मणिपाल ग्रुपलाई बिक्री गरेका थिए। तर लामो समय बित्दा पनि कलेज निर्माण नभएपछि स्थानीय आक्रोशित भएका छन्।
जग्गा लिँदाखेरि मणिपालकै नाउँमा जग्गा लिने कार्य भएको हुँदा यो वास्तवमा जनताहरू ठगिएको अवस्था छ। यी जति जनताहरू ठगिएको छ ती सबै आक्रोशित भएको अवस्था छ अहिले र ठग्ने व्यक्तिमाथि चाहिँ सरकारले कारबाही गरिदिनुपर्छ।
24 वर्ष अघि नै एउटा भवन निर्माण भएपछि बाढीले निर्माण स्थलमा रहेका सामग्री बगाएको थियो। त्यसपछि निर्माणाधीन कलेजको काम मणिपाल समूहले रोकेको थियो। पछिल्लो समय कलेजका लागि भनी खरिद गरिएको जग्गा बिक्रीको लागि चलखेल समेत सुरु भएको छ।
अब मणिपाल कलेज बनाउँछु भन्ने चाहिँ जग्गा लिने र जग्गा चाहिँ धितोमा राख्ने र मणिपाल कलेज नबनाउने भन्ने कुराले गर्दाखेरि वास्तवमा जनताहरू ठगिएको अवस्था छ। यी व्यक्तिलाई कारबाही गर्नुपर्छ।
कौडीको मूल्यमा लिएर अन्यन्त्रै कलेज बनाउने मणिपाल कलेजका सञ्चालकहरूलाई कारबाही गरिनुपर्ने र कलेज सञ्चालकले अविलम्ब कलेज सञ्चालन गर्नुपर्ने वा जमिन सम्बन्धित व्यक्ति वा निकायलाई फिर्ता गर्नुपर्ने स्थानीयको माग छ।
मणिपाल कलेजको जुन कुराहरू भएछन् त्यसमा हाम्रो मणिपाल त्यहाँ बन्नै पर्छ।
र प्रतिनिधिज्यूहरूले पनि आएर केही प्रतिबद्धता जनाउनु भएको छ, केही नेताज्यूहरूले पनि। र अहिले चाहिँ अलिकति भूमाफियाहरूले केही त्यो जमिनको बारेमा केही अहिले रोलहरू गरिरहेका छन्, तीहरूलाई चाहिँ छानबिन गरी कारबाहीको दायरामा ल्याउनुपर्छ।
स्थानीयले महोत्तरीका नेकपा नेता एवं विज्ञान प्रविधि तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको समेत यस विषयमा ध्यानाकर्षण गराइसकेका छन्। मन्त्री पोखरेलले पनि जुन प्रयोजनका लागि जग्गा लिएको त्यसमै सदुपयोग गर्नुपर्ने विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने आश्वासन दिएका छन्। प्रति कट्ठा 50,000 रुपैयाँ मूल्य रहेको समयमा 10,000मा कलेजका लागि उपलब्ध गराइएको जमिन स्थानीय कलेज निर्माण नभएपछि निराश छन्। सो समयमा जग्गा उपलब्ध गराएका 70 परिवार पछिल्लो समय जग्गा फिर्ता गर्न माग गर्दै आएका छन्। कमलेश मण्डल, महोत्तरी।
विद्यालयमा विद्यार्थीहरू नआउने, आए पनि बिचैमा विद्यालय छाड्ने समस्याको समाधानका लागि रामेछापको एक विद्यालयले नयाँ विधिको प्रयोग गरेको छ। आदिवासी माझी समुदायका विद्यार्थीहरूले पढ्ने सो विद्यालयमा विद्यार्थीको निरन्तरता र अभिभावकको संलग्नताको लागि विद्यालयले भाडामा जग्गा लिएर समुदाय र विद्यालयलाई जोडेको हो।
रामेछापको खाडादेवी गाउँपालिका 3 स्थित जखनी स्थान आधारभूत विद्यालयमा विद्यार्थी बढाउन माझी समुदायका अभिभावकलाई माछा पालन र अन्य खेती गर्न सहयोग हुने गरी जग्गा भाडामा उपलब्ध गराइएको हो। अभिभावकलाई आय आर्जनमा लगाउन विद्यालय आसपासको 22 रोपनी भन्दा बढी जग्गा वडा कार्यालयको सहयोगमा भाडामा लिइएको छ। सो जग्गामा माछा पोखरी निर्माण गरिएको छ। माछा पोखरीको उत्पादनको पनि 40% विद्यालय र 60% समुदायले लिने गर्दछन्। समुदायले विद्यालयलाई बुझाउने तरकारी, अन्न लगायतको उत्पादन बालबालिकाहरूलाई खाना खुवाउन प्रयोग गरिएको छ।
एक विद्यालय एक चाहिँ आम्दानीको एउटा एक स्रोत हुने गरी चाहिँ हामीले यसलाई चाहिँ माछा पालन गराएर चाहिँ यहाँबाट चाहिँ आम्दानीबाट चाहिँ यो विद्यालयलाई शैक्षिक स्तर गुणस्तर बनाउनको लागि।
माछा पालनसँगै तरकारी खेती, धान, गहुँ लगायतको अन्न लगाउन पाएपछि अभिभावकले छोराछोरीलाई नियमित स्कुल पठाउन थालेका छन्। कार्यक्रम सुरु भएपछि 60 जनाभन्दा बढी विद्यार्थीहरू नियमित विद्यालय जान थालेको अभिभावक बताउँछन्। कार्यक्रम लागू भएपछि विद्यार्थीहरू समयमा नै विद्यालय आउने र पुरा समय विद्यालय बस्ने समेत गर्न थालेका छन्।
नियमित 60 जना भइरहन्छन्, त्योभन्दा अब कहिले बढी हुन्छन् कहिले घटी हुन्छन् एक दुईजना।
खाडादेवी गाउँपालिकाले एक विद्यालय एक उत्पादन कार्यक्रम सुरु गरेको र सोही अनुसार सो विद्यालयमा नमुना कार्यक्रम सुरु गरिएको हो। माझी समुदायको मात्र बसोबास रहेको सितखाको माझी बस्तीबाट अहिलेसम्म एकजनाले पनि एसएलसी पास गरेका छैनन्। यसैलाई ध्यानमा राखी विद्यार्थीको विद्यालयमा निरन्तरता र अभिभावकको विद्यालयसँगको आबद्धता जोड्नका लागि नयाँ प्रयोग सुरु गरिएको हो। कार्यक्रमले विद्यालयको आम्दानीको स्रोत र विद्यार्थीमा कृषि पेसाप्रतिको सम्मान दुवै बढाएको छ। नवराज पथिक, रामेछाप।
कोरोना भाइरसको त्रासका कारण धरानमा रङ लगायतका सामग्रीको व्यापार कम भएपछि व्यापारी निराश भएका छन्। विगत वर्षमा लाखौंको रङ, टी-सर्ट र पिचकारी लगायतका सामग्री बिक्री हुने गरे पनि यो वर्ष धरानमा नगण्य व्यापार भएको छ। थरीथरीका होलीका टी-सर्टको व्यापार धरानमा राम्रो हुने गरेको भए पनि यो पटक दुई तीनवटा भन्दा नबिकेको व्यापारीको भनाइ छ।
व्यापार भएन दाजु, यो कोरोनाले गर्दा हामी बर्बाद भइसक्यो। 25-30 हजारको माल ल्याएको साहुले जबरजस्ती दिइहाल्यो, व्यापार भएन।
त्यसको लागि हल्ला भएर, कोरोना भाइरसको हल्ला भएर पूजाको त्यस लागि भएन व्यापार।
व्यापारै भएन, सबै त्यसै माल गिरेछ।
पोहोरको तुलनामा केही भएन।
केही भएन। पोहोरको तुलनामा त पोहोर त यति माल त यो सबै बिकिसक्थ्यो।
स्थानीय प्रशासनले भिडमा नजान र सार्वजनिक स्थानमा होली नखेल्न आह्वान गरेकाले पनि धरानमा होलीको रौनक नदेखिएको हो। विद्यालयहरू समेत बिदा नहुँदा धरान बजारमा चहल पहल समेत कम देखिएको थियो। सामान्य टीका लगाएर घर परिवारमै बसेर होली मनाउनेहरूको संख्या धेरै रहेको प्रशासनले जानकारी दिएको छ। मंगलबार सेयर बजारमा नेप्से परिसूचक 86 अङ्कले घटेको छ। सर्किट लागेसँगै सेयर कारोबार दिउँसो करिब 1:15 बजेपछि बन्द भएको थियो।
बजार खुलेको 1.5 घण्टामै सर्किट ब्रेक लागेपछि 40 मिनेटका लागि कारोबार बन्द गरिएको थियो। फेरि कारोबार सुरु गरेपछि 1:13 6% बजार घटेको थियो। यो सँगै नेपाल स्टक एक्सचेन्जले मंगलबारका लागि कारोबार पूर्ण रूपमा बन्द गरेको हो। कारोबार बन्द हुँदासम्म नेप्से परिसूचक 86.39 अङ्कले घटेर 1349.31 बिन्दुमा कायम भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 17.35 अङ्कले घटेर 290.36 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन कारोबारमा आएका कुल 161 कम्पनीको 27,35,418 किता सेयर खरिद बिक्री भई 1,07,66,96,300 रुपैयाँको कारोबार भएको छ। सेयर बजारमा सर्किट लागेसँगै सबै उपसमूहको परिसूचक घटेका छन्। मंगलबार सबैभन्दा धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। उक्त इन्सुरेन्सको 8,58,59,413 रुपैयाँको कारोबार भएको छ। त्यस्तै दोस्रो धेरै कारोबार गर्नेमा एनआइसी एसिया ब्याङ्क रहेको छ, जसको 8,20,55,114 रुपैयाँको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जले धितोपत्रहरूको मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नका लागि धितोपत्र कारोबार हुँदा मूल्यमा हुन सक्ने घटबढको सीमा तोकेको हुन्छ। यसलाई बजारको भाषामा सर्किट ब्रेकर भनिन्छ। बजार स्थायित्व, सुरक्षित एवं सहज कारोबारका लागि स्टक एक्सचेन्जले यस्तो व्यवस्था गरेको हो।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
प्राइम लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 2074-75 को कमाईबाट सेयरधनीहरूलाई लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। इन्सुरेन्सको फागुन 23 गते शुक्रबार बसेको सञ्चालक समितिको 132औं बैठकले आर्थिक वर्ष 74-75 सम्मको मुनाफाबाट सोही आर्थिक वर्षका लागि सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 12.5% बोनस सेयर र बोनसमा लाग्ने कर प्रयोजनका लागि नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव गरेको हो। यसअनुसार इन्सुरेन्सले 25,09,92,422 रुपैयाँ बराबरको बोनस सेयर र 1,32,10,128 रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्नेछ। प्रस्तावित लाभांश बीमा समितिको स्वीकृति र इन्सुरेन्सको आगामी साधारण सभाले पारित गरेपछि सेयरधनीहरूले प्राप्त गर्नेछन्। मितेरी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य समायोजन भएको छ। ब्याङ्कको नेपाल स्टक एक्सचेन्जमा मंगलबार बोनस सेयरमा सेयर मूल्य समायोजन भएको हो। ब्याङ्कले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ सेयर मूल्य निर्धारण गरेको हो। नेप्सेले ब्याङ्कको सेयर मूल्य समायोजन गरी प्रति किता 391 रुपैयाँ 48 पैसा कायम गरेको छ। गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्न मितेरी डेभलपमेन्ट ब्याङ्कले साधारण सभा डाकेको छ। ब्याङ्कले चैत्र 8 गते साधारण सभा आयोजना गर्नेछ। सभाले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई चुक्ता पुँजीको 18.5252% का दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.975% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले सोएडा लघुवित्त वित्तीय संस्थालाई प्राप्त गर्ने भएको छ। यी दुवै लघुवित्तहरूले विशेष साधारण सभा मार्फत सो प्रस्ताव पारित गर्ने भएका छन्। यी दुवै लघुवित्तले चैत्र 17 गते विशेष साधारण सभा डाकेका छन्। सभामा मिरमिरे लघुवित्तले सोएडा लघुवित्तलाई प्राप्ति गर्ने, सेयर स्वाप रेसियो पारित गर्ने, संस्थाको पुँजी संरचना हुने परिवर्तन बमोजिम पुँजी संरचना समायोजन गर्न सेयर जारी गर्ने तथा सो पश्चात कायम हुने चुक्ता पुँजीको आधारमा हकप्रद सेयर जारी गर्ने र प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने प्रयोजनका लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव रहेको छ। प्राप्ति पश्चात यी दुई कम्पनीले मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार गर्नेछ। यी दुवै कम्पनीले आगामी चैत्र मसान्तभित्र प्राप्ति सम्बन्धी कार्य पूरा गर्ने लक्ष्य लिएको छ। हाल मिरमिरेको कार्यक्षेत्र 25 जिल्ला रहेको छ भने सोएडाले 10 जिल्लामा सेवा दिइरहेको छ।
एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। अत्यावश्यक वस्तुको अभाव हुन नदिने सरकारको प्रतिबद्धता, अनावश्यक भण्डारण नगर्न सर्वसाधारणलाई आग्रह। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड, अमेरिकी डलर पनि हालसम्मकै उच्च। मंगलबार सेयर बजारमा लाग्यो सर्किट, नेप्से 86 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट।
र राष्ट्रिय गौरवको सुनकोशी मरुन डाइभर्सनको काम अघि बढ्न सकेन, बजेट नहुँदा मुआब्जा वितरण समेत अन्यलमा। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।